सेना नागरिक सम्बन्ध मुसीकोट दरबार संरक्षणमा सेनाको साथ। नेपाली सेनाले गुल्मीको ऐतिहासिक तथा धार्मिक क्षेत्र मुसीकोट दरबार संरक्षणमा महत्त्वपूर्ण काम गरेको छ। नेपाली सेनाको मध्यपश्चिम पृतनाको आयोजना 22 बाहिनी अड्डा बुटवलको संरक्षण तथा रामबाण गुल्ममा सेनानी तिलक केसीको नेतृत्वमा दरबार क्षेत्रमा मेसिनरी वाल रेलिङ निर्माण र रङरोगन गरेर हस्तान्तरण गरेको छ। नाइसा कन्स्ट्रक्सन सप्लायर्स प्राली रेसुङ्गाले 7,36,283 रुपैयाँको लागतमा माघ 28 गतेबाट निर्माणको काम गरे। दुवै संरचना नेपाली सेनाका मध्य पश्चिम पृतनाका पृतनापति उपरथी प्रेमबहादुर पुनले मुसीकोट नगरपालिकाका मेयर जीवलाल खरेल जीवनलाई हस्तान्तरण गर्नुभयो। उपरथी पुनले जनहित कार्यक्रम अन्तर्गत सेना र नागरिकको सम्बन्ध राम्रो बनाउन नेपाली सेनाले सामाजिक काम गर्दै आएको बताउनुभयो। ऐतिहासिक एवं पुरातात्विक स्थलले संरक्षण, पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाली सेनाले दरबारमा काम गरेको पुनले बताउनुभयो। नगरपालिकाको तर्फबाट मेयर खरेलले मुसिकोटको पहिचानको रूपमा रहेको दरबार क्षेत्रमा नेपाली सेनाले गरेको कामको प्रशंसा गर्नुभयो। उहाँले तिनै तहका सरकार मार्फत मुसिकोटको विकासमा थुप्रै काम भएको बताउँदै सेनाको कामले झन इट्टा थपेको बताउनुभयो।